यो सरकारका मन्त्रीहरू बिग्रे, मन्त्रीहरूले गलत काम गरे भने प्रधानमन्त्रीले ठाडो एक्सन लिन्छ है, म छु, जनताको भावना बुझ्ने म हो, मेरो नाममा भोट आएको हो, मन्त्रीहरूले गलत गर्न पाउँदैनन् भनेर चाहिँ पनि सन्देश दिएको हो कि के हो?
एकदम, उहाँले त यो सन्देश त एक महिना नपुग्दै दिनुभएको थियो नि श्रम मन्त्रीलाई हटाएर।
ओहो हो।
श्रम मन्त्रीको त्यति ठुलो अपराध त होइन त्यो, त्यति ठुलो गल्ती होइन, तर पनि त्यसले त चाहिँ प्रारम्भिक दृष्टिमै होइन, प्रारम्भिक दृष्टिमै प्रारम्भिक चरणमै सानो होस् कि ठुलो होस् गल्ती गर्नेलाई माफी हुँदैन भन्ने सन्देश त त्यही बेला दिनुभएको थियो होइन।
होइन।
अब जनतालाई राहत दिनुपर्छ होइन, सरकार अभिभावक हो, सरकारले दिएन भने जनता कहाँ जाने? त्यसै पनि 17-18% भन्दा बढी त महँगाई बढिसकेको छ होइन, क्रय शक्ति जनताको छैन, आय छैन। हेर्नुहोस् त, त्यो अवस्थामा सरकारले नै यस्ता जनताको माझमा लोकप्रिय हुने निर्णयहरू गर्दै गयो भने होइन, जनताले पनि राहत पाउँछन् र सरकारको पनि विश्वसनीयता हिजोभन्दा झन् बढ्छ।
ओके, जस्तै हिजो अस्तिबाट निरन्तर उहाँ चाहिँ व्यवसायहरूसँग, ठुल्ठुला व्यक्तिहरूसँग उहाँले निरन्तर अर्थमन्त्रीलाई नराखेर भेटघाट बढाइराख्नु भएको छ। यसले चाहिँ अब रोजगारीको सिर्जनातिर अथवा नेपालमै केही व्यवसाय गर्ने वातावरण पनि सिर्जना, उत्साह जगाउने खालको केही वातावरण देख्नुहुन्छ कि के देख्नुहुन्छ?
लगानी योग्य रकम छ, व्यापारीहरूसँग पनि पुँजी छ, सम्भावनाका क्षेत्रहरू बन्द भए के?
बन्द भयो।
हो कि होइन?
ओहो।
होइन, यो त अझ म भन्दा पनि अर्थशास्त्रीहरूले राम्रो विवेचना गर्ला, तर पनि हामीले पनि बुझेसम्म होइन, तपाईँको सम्भावनाका क्षेत्रहरू चाहिँ नि बन्द भए जस्तै भयो कि होइन।
तर पनि ओहो।
जस्तो उद्योग धन्दाहरूमा लगानी छैन, तरल योग्य रकम खर्बौँ छ, हो कि होइन?
ओहो हो।
रेमिटेन्स भित्रेको भित्रै छ, यस्तो बेलामा पनि हेर्नु त, यो त अहिले सङ्कटको घडी हो नि त होइन।
भित्रै छ। ओहो हो।
यो त अरब कन्ट्रीहरूमा धन्न नेपालीहरूको रोजगार चाहिँ गुम्या छैन, नगुमोस् होइन। अब यो बेलामा अब रेमिटेन्स पनि बढेको बढेछ, हरेक वर्ष त्यो तपाईँले डेटा हेर्नुभयो भने बढेकै बढेछ, त्यो ग्राफ चाहिँ नि एकदम माउन्टिङ नै छ होइन, बढिरहेछ। भनेपछि अब त्यो तरल अवस्थामा रहेका चाहिँ नि रकम लगानी गर्ने योग्य ठाउँ पनि छैन अहिले, कर्जा नलिरहेको चाहिँ नि अवस्था छ। भनेपछि यो अवस्थामा चाहिँ नि व्यापारीहरूलाई नै अझै उत्साहित बनाउन, उनीहरूलाई भरोसा दिन होइन, अहिले पिएमले चाहिँ नि आफै बोलाएर भेटघाट, कतै यो चाहिँ नि अर्थमन्त्रीजी अब निकट भविष्यमा हट्ने सङ्केत त होइन?
हो कि ए ओके, अब किनभने अर्थमन्त्रीज्यूले जनताको ढाड सेक्नुभयो, यो एक्सनमा म उत्रेन भने जनताले मलाई विश्वास गर्दैनन्, जनताको भावना म प्रति हो, मैले गर्नुपर्छ भन्ने आत्मबोध बालेन शाहमा आयो त्यसो।
मलाई त्यस्तो पनि लाग्छ कि। त्यस्तो कता कता मलाई आभास हुन्छ कि, मलाई आभास हुन्छ, होला नहोला, किनभने यसमा त अब भन्नुहोस् न क्याबिनेटको रिसफल भन्ने बित्तिकै रवि लामिछानेज्यूको चाहिँ नि सल्लाह लिनै पर्छ, नलिकन त हुँदै हुन्न नि होइन। अब त्यो सल्लाहमा मलाई लाग्छ सहमति पनि हुन सक्ला, किनभने आम जनताले नरुचाएको विषयलाई तपाईँ प्राथमिकताको श्रेणीमा राखेर हिँड्नुहुन्छ भने त जनता त बिच्किन्छ त छिट्टै,
हो,
बिच्किन्छ छिट्टै। हेर्नुहोस् है जनता, त्यसले गर्दा राहतका प्रोजेक्टहरू चाहिँ नि अगाडि सार्न पर्छ। जनता हिजोका दिनमा नेताहरूले चिया पसल चौतारी पँधेरामा राखेर जम्मा गराएर कन्भिन्स गर्ने अवस्थाका मतदाता छैनन् अब त, छैनन् नि होइन।
छैनन्, छैनन्,
हत्केलामा विश्व बोकेर हिँडेका छन्। अहिले भर्खर 5 मिनट अगाडि भारतमा के भइरहेछ सब अपडेट छन्, इङ्ल्यान्डको प्राइम मिनिस्टर किन चाहिँ नि नयाँ आयो सबै अपडेट छन्, सबै अपडेट छन्, केही चिजको कतैबाट चाहिँ लुकेको छैन।
सबै अपडेट छ, अपडेट।
भनेपछि अब त्यो अवस्था सनातनी अवस्था छैन, अब सनातनी सोच त गइगयो, अब त गइगयो।
सनातनी सोच गयो, गइसक्यो।
अब त तपाईँको प्रविधिको चाहिँ नि जमाना आयो होइन, त्यसले गर्दा अहिलेको जनतालाई चाहिँ झुक्क्याउन त कसैले पनि सक्दैन अब होइन। यो त शक्ति हो, हेर्नुहोस् यो शक्ति जुर्मुरायो भने हामी 9 महिना अगाडिको अवस्था हेरौँ, 6 कति 10, अब एक वर्ष हुन थाल्यो, एक वर्ष त्यही अवस्था हेरौँ।
ओके, एक वर्ष हुन लाग्यो,
हामी सत्तामा किल्ला गाडेर बसेका थियौँ हामी सबैले, खोइ त त्यो किल्ला त जराकजुक एकैछिनमा लड्यो त, एकैछिनमा लड्यो।
एक वर्ष हुन हो, लड्यो, एकैछिनमा लड्यो, एकैछिनमा। ओहो, एकैछिनमा लड्यो, यसमा सचेत रहन आवश्यकता छ अहिलेका राजनैतिक दलहरूले।
जरुरी छ, एकदम जरुरी छ।
ओके, अब दोस्रो विषयवस्तुतिर प्रवेश गरौँ। यति बेला जानकी मन्दिरमा हर्क साम्पाङलाई प्रवेशमा रोक लगाइयो। आरोप के लगाइयो भने गौमाता अथवा गाईलाई गाई बेच्नका निम्ति गाई तस्करहरूलाई संरक्षण दिएको र योभन्दा अगाडि पनि नेपालमा गाईलाई राष्ट्रिय जनावरबाट हटाएर सुँगुरलाई चाहिँ राष्ट्रिय जनावर बनाउनुपर्छ भन्ने अभिव्यक्ति दिएको भनेर चाहिँ टिका टिप्पणी त्यो आरोप चाहिँ त्यो लगाइएको छ। यसलाई कसरी हेर्नु भएको छ यो
दुर्भाग्य हो यो एकदमै। त्यस्ता अभिव्यक्ति जिम्मेदार व्यक्तिको मुखबाट आउनु दुर्भाग्य हो। हामी कति छौँ हिन्दू धर्मावलम्बी भन्नुहोस् न? 2% धर्म अँगाल्नेको धर्म पनि महत्त्वपूर्ण हुन्छ।
छ?
2%, 98 त छोडिदिनुहोस्, 2%, 1% कुनै धर्ममा आस्था राख्ने व्यक्तिको धर्म पनि आफ्नै ठाउँमा महत्त्वपूर्ण हुन्छ। हाम्रो राष्ट्रिय जनावर के?
गाई गाई
गाई। कतिपय अवस्थामा हामी गाईको मूत्र सेवन गरेर हामी चोखिन्छौँ,
हाम्रो परम्परामा छ, हो छ,
परम्परामा छ, हो कि होइन? हामी गौमूत्र सिञ्चन गरेर हामी कतिपय अवस्थामा चोखिन्छौँ।
चोखिन्छ,
त्यो अगाध श्रद्धा छ हाम्रो धर्मप्रति। त्यही राष्ट्रिय जनावरको नाम चाहिँ नि लिएर होइन यो धर्मलाई, यो धर्ममाथि विश्वास गर्ने होइन सम्प्रदायलाई अपमान गर्न सुहाउँछ। धर्मनिरपेक्ष राष्ट्र हो यो। सबै नागरिकलाई आफ्नो आफ्नो स्वेच्छाले धर्म ग्रहण गर्ने चाहिँ नि के अरे धर्म मान्ने त्यो के अरे ऊ छ, अधिकार छ होइन।
अधिकार अधिकार छ।
तपाईँको यो धर्म, अब आज हर्कजीले मानेको धर्म प्रति त मेरो त कुनै पनि नेगेटिभ दृष्टिकोण त म त राख्नै सक्दिनँ। सबै धर्मको आफ्नै महत्त्व छ। आस्थामाथि कहिले पनि खेलवाड गर्न हुन्न। हेर्नुहोस्, आस्थामाथि, त्यो पनि फेरि राम जानकी मन्दिर अगाध हिन्दूहरूको श्रद्धाको केन्द्र, त्यो विश्वासको केन्द्र।
मन्दिर विश्वास गर्ने ठाउँ, करोडौँ मानिसको विश्वास गर्ने ठाउँ,
भारतीय नागरिक भन्नुहोस् त, मलाई ठ्याक्कै सङ्ख्या आएन, कति सङ्ख्यामा आउँछ ल भन्नुहोस् त?
करोडौँ मानिसहरू त्यहाँ आएर विश्वास
करोडौँ मान्छे चाहिँ नि श्रद्धा व्यक्त गर्न आउँछ। त्यो तपाईँको परिसरमा चाहिँ नि पाइला टेक्नु पनि आफूलाई चाहिँ नि गौरवान्वित चाहिँ नि ठान्छन्, त्यस्तो ठाउँ हो त्यो। भनेपछि त्यस्तै अन्य जातको पनि हुन्छ आफ्नो, अन्य धर्मको पनि आफ्नो छ, बौद्ध धर्म छ होइन, अन्य धर्म सबैको छ।
सबैको छ।
भनेपछि मुस्लिम धर्मको पनि त्यस्तै, किराँतहरूको आफ्नै होला, सबैको आफ्नो होला नि होइन। जुन के अरे 4 वर्ण 36 जातको फुलबारी भन्नुभएको थियो नि पृथ्वीनारायण शाहले होइन।
पृथ्वीनारायण शाहले
भनेपछि कुनै पनि जनजातिहरूले जो जसले जे जे धर्म अँगालेका छन् त्यो धर्मप्रतिको चाहिँ नि उहाँहरूको आस्थामाथि हामी पनि खेलवाड गर्दैनौँ, गर्न पनि हुँदैन, गर्न पनि हुँदैन।
गर्नुहुन्न, गर्नु पनि हुँदैन। यो मिलेर बसेको समाजलाई भड्काउनु हुँदैन।
सबै मिलेर बसेको हाम्रो त तपाईँको भन्नुहोस् न रिलिजियस हार्मोनी त यति राम्रो छ, यही एक दुईजना पात्रहरूको कारणले गर्दा चाहिँ खलबलिन्छ। भारतमा चाहिँ नि हेर्नुहोस् त, भारतमा कस्तो हिंसा चाहिँ नि भएको छ, हो कि होइन?
हो
चलिरहेको ट्रेनमा चाहिँ नि धार्मिक आस्थाको विषयलाई लिएर चाहिँ आगजनी हुँदा सयौँ व्यक्तिहरू चाहिँ डढेर मरेका छन्, गोली चल्या छ कति ठाउँमा, मन्दिर र चाहिँ नि मस्जिदको विवादमा, हो कि होइन?
हो
हामीलाई थाहा छ त, हालै छ त।
हो छ छ छ छ छ।
अहिले पनि शुक्रबारको दिन नमाज पढ्न जान्छन् मुस्लिम समुदायहरू, जहाँ जहाँ नमाज पढ्ने ठाउँ हो त्यहाँ हेभी डिप्लोइमेन्ट हुन्छ। हेर्नुहोस् त, यो त रिलिजियस हार्मोनी चाहिँ नि खलबलिएको अवस्था हो नि। त्यो कुरो किन नबुझ्ने? त्यो कुरा बुझ्नुपर्छ।
भनेपछि राजनीति गर्ने व्यक्तिहरूले पछिसम्मको दूरदृष्टि नहेरेको कारणले गर्दा आज हर्क साम्पाङलाई यो अवस्था आइपरेको। त्यसो भए
उहाँको कति पपुल्यारिटी थियो सुरुमा त, मै नै प्रत्येक दिन उहाँको चाहिँ नि कुरा गर्थेँ मिडियामा, उहाँको चाहिँ नि मातृभूमिप्रतिको प्रेम होइन, श्रमप्रतिको आस्था, हो कि होइन?
प्रेम हो,
होइन, एउटा खरो अभिव्यक्ति दिने व्यक्ति, वक्ता मैले नै गरे उहाँको त धेरै पटक चाहिँ प्रेज मैले हो गरे, धेरैले गरे।
वक्ता
तर खोइ अहिले उहाँको चाहिँ नि त्यो पर्फर्मेन्स चाहिँ नि हेर्छु होइन, कहिले के कहिले के।
तर उहाँकै सांसद आर्यन राईले केही समय अगाडि पृथ्वीनारायण शाहको फोटोमा लात्तीले हानेका भिडियोहरू पनि जताततै देख्न सकिन्छन्। गाई तस्करका निम्ति दिएका अभिव्यक्ति पनि सुन्न सकिन्छन्। अस्ति सदनमा उहाँले माफी पनि माग्नुभयो आर्यन राईले। हर्क साम्पाङका अभिव्यक्तिहरू पनि काहीँ काहीँ त्यस्तै किसिमका क्षुद्र किसिमका देखिन्छन्। एउटा राष्ट्रभक्ति नेताले, एउटा लामो दूरदृष्टि राख्ने नेताले किन त्यो सङ्कुचित सोच राख्नु भएको होला?
हो, जब तपाईँलाई माफी नै माग्नु थियो भने
किन बोल्नु भयो?
किन बोल्नुभयो? माफी नै माग्नु थियो भने किन बोल्नुभयो?
किन लात्तीले फोटो टेकेको?
किन फोटो टेक्नुभयो? आज तपाईँमा जात धर्म सबैको बेग्लै छ, तर तपाईँ कहाँ हुनुहुन्छ? नेपालकै भूमिमा हुनुहुन्छ। त्यो नेपालको भूमिलाई एकीकरण गरेको कसले हो? जसको फोटोमाथि तपाईँले पाइताला राख्नुभयो, अपमान गर्नुभयो, हो किन? उहाँले नै एकीकरण गरेको राज्यमा आज तपाईँले आफ्नो नेपाली भन्ने पहिचान बोक्नु भएको छ। त्यो then को लागि तपाईँले बिर्सिनुभयो अनि पछि तपाईँ झलास्य बिउजुनुभयो अनि माफी माग्नुभयो। यङ युवा चाहिँ सांसदज्यूहरूबाट हामीलाई धेरै अपेक्षा छ, तर केही युवाहरू अन्य पार्टीमा पनि छन्। हेर्नुहोस् त बिजोग, हामीलाई त थिएटरै जान पर्दैन, उहाँहरूको एक दुईजना दुई तिनजना हुनुहुन्छ, उहाँहरू धेरै पनि हुनुहुन्न।
ओहो, धेरै पनि हुनु,
उहाँहरूको नाम लिएर सर्च गर्नुहोस्, रमाइलो नै त्यहीँ छ, फिल्म हेर्न जानै पर्दैन, हेर्नुहोस् त्यही छ। यस्तो पनि हुन्छ, त्यो हुँदैन। हेर्नुहोस्, पार्टीले नकेल कस्नुपर्छ। उहाँ व्यक्तिको कुरा आएन, व्यक्ति त भोलि हार्ला, त्यस्तो पात्रहरू भोलि जित्दैन नि। हेर्नुहोस्, व्यक्ति त हार्ला, तर पार्टी हार्नु भएन, पार्टी हार्नु भएन, देश हार्नु भएन।
देश हार्नु भएन।
करेक्ट हो। छोटो समयमा बनेको पार्टी आजभन्दा कति वर्ष अगाडि चाहिँ बनेको पृथ्वीनारायण शाहले एकीकरण गरेको राज्य, यो हार्न भएन, हो कि होइन?
ओ हो हो
व्यक्ति त हार्छ, आफ्नो कर्मले हार्छ, होइन, आफ्नो भूमिकाले हार्छ।
ओ ओ
त्यसले गर्दा यी कुराहरूमा हामी यङ, इनर्जेटिक, आश गरिएका युवाहरूबाट यस्तो हरकत चाहिँ नि गर्न हुन्न कहिले पनि। हेर्नुहोस्,
ओके। जस्तै हर्क साम्पाङले आफ्नो फेसबुक स्ट्याटसमा धेरैवटा स्ट्याटस लेख्नु भएको छ। उहाँले विभिन्न किसिमका अभिव्यक्ति र आरोप पनि लाउनु भएको छ। यी आरोपहरू खासमा चाहिँ मैले कहिले त्यस्तो बोलेँ, हिन्दू राष्ट्रको विषयमा अथवा धर्मको विषयमा राजनीति गर्न खोज्ने भनेर आरोप लगाउनु भएको छ। गृहमन्त्रीज्यूको फोन स्विच अफ भयो भनेर पनि आरोप लगाउनु भएको छ। यो आरोप लाउनुभन्दा अगाडि चाहिँ त्यहाँको परिस्थिति के छ, त्यहाँका जनताको भावना के छ, म गएको खण्डमा त्यहाँ चाहिँ कस्तो किसिमको हुन्छ भनेर एउटा राष्ट्रिय दलको नेताले चाहिँ सोच्नु पर्थ्यो कि पर्दैन थियो?
हो, त्यहाँ जानुभन्दा अगाडि साँच्चीकै तपाईँले भने जस्तो समीक्षा गर्नु पर्थ्यो। उहाँहरू बसेर, ए हामी जुन पवित्र तीर्थस्थल धर्मस्थलमा हामी जाँदैछौँ, त्यसको बारेमा त हामीले कतै नराम्रो त बोलेनौँ, समीक्षा गर्नुपर्छ, होइन?
जाँदैछौँ,
हिजो के बोले थाहा छैन, त्यहाँ जाने बित्तिकै त्यहाँका नागरिकहरूले नो, तपाईँलाई प्रवेश निषेध छ।
निषेध गरिएको छ।
एउटा नागरिकलाई एउटा मन्दिर प्रवेशमा निषेध त्यत्तिकै हुन्न, त्यत्तिकै हुन्न। हेर्नुहोस्, किनभने पक्कै पनि हिन्दू धर्मावलम्बीको आस्थामाथि तपाईँले चोट पुर्याउनु भयो, होइन? बोल्न नहुने कुरो बोल्नुभयो, गर्न नहुने व्यवहार चाहिँ नि प्रदर्शन गर्नुभयो, त्यही भएर उहाँहरूको चाहिँ मन टुट्यो, तपाईँको प्रवेशलाई त्यहाँ वर्जित गरिदिए। त्यो कुरा तपाईँले विश्लेषण गर्नुपर्छ कि तपाईँहरूले मैले के बोलेँ, मैले खालि हर्कजीलाई मात्र होइन, त्यस्ता अभिव्यक्ति दिने त अरू पनि हुनुहुन्छ नि त, हुनुहुन्छ होला, अन्य विषयमाथि हुनुहुन्छ होला त्यस्तो व्यक्तिहरू।
अरू पनि हुनुहुन्छ। ओहो,
जब तपाईँलाई माफी नै माग्नु छ, तपाईँ जुन ठाउँमा भिजिट गर्न जानुभएको छ त्यहाँबाट चाहिँ भाग्नुपर्ने अवस्था छ भने तपाईँ बोल्नुहुन्छ किनकि त्यस्ता कुराहरू प्रत्युत्पादक, आफैलाई प्रत्युत्पादक हुने कुरा किन गर्नुहुन्छ? गर्नुहुन्न, राम्रो हुन्न।
किन जनतालाई चिडाउनु पर्यो?
किन छिटाउने हो? तपाईँले देख्नु भएको छ नि, त्यही जनता हो त, शक्तिमान त जनतै हो। सत्ताको शक्ति त क्षणिक हुन्छ, सत्ताको शक्ति एकदम क्षणिक हुन्छ, जनताको शक्ति भनेको पछिसम्म हुन्छ। हेर्नुहोस्, जनताको शक्ति त्यो पावरले नै तपाईँलाई सत्तामा पनि राख्न जानेछ र त्यो सत्ताबाट चाहिँ च्युत गरेर फाल्न पनि जानेछ। हेर्नुहोस्, त्यो कुरामा गम्भीर हुनुपर्छ हामी सबै।
ओके, अब यो धेरै स्ट्याटस के लेख्नुभयो भने एकजना व्यक्तिले उहाँको जानकी मन्दिरको पनि फोटो दिनुभएको छ। आज म जानकी मन्दिरको दर्शन गर्न पाइनँ, कुनै दिन गरौँला, जय राम जानकी मन्दिर भनेर पनि स्ट्याटस लेख्नुहुन्छ। झन्डै जानकी मन्दिर परिषदमा हाम्रा श्रमदातालाई दुर्व्यवहार भएछ, त्यसैले मन्दिर दर्शन गर्न नसक्ने भयो, आज कुनै दिन जानकी देवीले दर्शन दिनुहोला भनेर पनि लेख्नु भएको छ।
हो, एकदम राम्रो कुरो यो, एकदम राम्रो, यो अहिले आएको हो, एकदम राम्रो कुरो।
यो उहाँले लेख्नु भएको थियो स्ट्याटस।
जय जानकी माता पनि भन्नुभयो होइन, एउटा अहिले आएर के गर्नुभयो, एउटा हिन्दूहरूको पवित्र धार्मिक स्थलमाथि श्रद्धा व्यक्त गर्नुभयो नि।
भन्नुभयो।
हो, यस्ता चाहिँ नि हामी धर्मनिरपेक्ष देश हो नि यो त होइन, यो एकले अर्काको धर्मको सम्मान गर्नै पर्छ।
हो हो, सम्मान गर्नु।
अहिले आएर चाहिँ नि एकदम मलाई राम्रो लाग्यो। अब त्यहाँका जनताले पनि चाहिँ नि तपाईँको अब उहाँहरूको निर्णय हो कि यो हामीले चाहेर होइन।
हो, उहाँका जनताका हामीले जनताले।
अब त्यहाँका जनताले अब उहाँले यो चाहिँ नि के अरे जुन लेख्नुभयो होइन, जय जानकी माता भनेर, त्यो हाम्रो त्यो उसप्रति चाहिँ नि श्रद्धा व्यक्त गर्नुभयो। अब त्यसले के अर्थ दिन्छ भन्दाखेरि हिजो मैले यदि जानेर नजानेर कुनै हिन्दू धर्मप्रति कुनै चाहिँ नि कुरा बोलेको हो भने माफ गरिदिनुहोस् भन्ने त्यसको चाहिँ सन्देश हो जस्तो लाग्छ मलाई होइन।
ओके,
त्यसले गर्दा कुनै पनि व्यक्तिको, चाहे हर्कजी होला, अन्य सम्प्रदायका व्यक्ति होला, कसैको पनि धार्मिक के अरे धर्मप्रति आस्था राख्ने कसैलाई पनि होइन, उहाँहरू आफै सच्चिनु भएको छ, सचेर आउनु भएको छ, हाम्रो धर्मप्रति पनि आस्था व्यक्त गर्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूको प्रवेशमाथि होइन सोच्नुपर्छ। प्रतिबन्ध कहिलेसम्म गर्न हुँदैन, किनभने सम्मान उहाँले व्यक्त गरिसकेपछि त होइन सिद्धिको नि, नागरिक हो, उहाँ पनि नागरिक हो त, हो
गर्नु हुँदैन। उहाँले नागरिक हो, यही देशको नागरिक हो, नागरिक हो। किनभने हामीले त जस्तै मुस्लिमकोमा गएर हामीले खाना खान्छौँ, उहाँहरू हाम्रोमा खाना खानुहुन्छ, एकले अर्कालाई सम्मान गरेको त हो नि।
हो त, एकदम एकदम हो त,
भड्काउ नदिएर सम्मान गरेको खण्डमा राम्रो हुन्छ।
हो त, हो त,
एउटा राजनेताको ऊ पनि हो त्यो चाहिँ, नेता भइसकेपछि चाहिँ।
हो एकदम हो।
ओके, खैर अब भारततिरका पनि कुराकानी गरौँ।
जलिरहेछ भारत अहिले, भारत जलिरहेछ अहिले।
भारत जलिरहेको छ, भारत जलिरहेको छ। यति बेला नरेन्द्र मोदीको सत्ता सङ्कटतर्फ पनि अगाडि बढिरहेको छ। कक्रोच पार्टीका कार्यकर्ता अथवा त्यहाँका युवाहरू चाहिँ संसद भवन घेर्नतर्फ अगाडि बढेका छन्। के छ भारतको सङ्कट कतिको देख्नुहुन्छ तपाईँले?
अब हेर्नुहोस्, एउटा के देखियो भन्दा खालि सोसियल मिडियामा मात्रै एक्टिभ हुने, प्रत्यक्ष रूपले चाहिँ नि कुनै पनि विषयहरूमाथि सामना नगर्ने नेताहरूको धेरै समय नटिक्दा रहेछन्। जस्तो मोदीजीकै कुरा गर्ने हो भने मोदीजीहरूको टिम नै अहिले के छ भन्दाखेरि बढीभन्दा बढी
ओहो, सामाजिक सञ्जाल
सामाजिक सञ्जालमा मात्रै सक्रिय हुनुहुन्छ। आज 12 वर्ष भयो, मलाई तपाईँले भनिदिनुहोस्, प्रेस मिट गर्नुभएको छ उहाँले?
छैन, एकपटक पनि गर्नुभएको रहेछ छैन, छैन रहेछ, छैन।
सम्भवतः छैन, सम्भवतः छैन। मैले 2-3 वर्ष अगाडि पनि मैले न्युज पढेको थिएँ, आजसम्म पनि प्रेस मिट गर्नुभएको छैन। अनि हिजो राति मैले कता एकचोटि राति सुत्नु अगाडि पनि न्युज हेरिरहेको थिएँ, हिजो पनि खुब कभर चाहिँ गरिरहेको थियो, उहाँले चाहिँ गर्नु नै भएको रहन्छ। भने सोसियल मिडिया मात्रै तपाईँको चाहिँ सत्ता लाई चाहिँ सुरक्षा दिने त्यो चाहिँ प्लेटफर्म टिकाउ चाहिँ हुन्न है भन्ने कुरा यसले पनि देखाएको छ। हिजो संसद भवनबाट चाहिँ हेर्नुहोस् त कस्तो चाहिँ सुरक्षा बन्दोबस्तीका साथ, त्यहाँ त मलाई लाग्छ आर्मी पनि आयो भन्ने पनि सुन्थेँ, आयो होइन, आयो।
किन नआउनु?
अब उहाँलाई चाहिँ त्यहाँबाट रेस्क्यु गरेर लिएर जानुपर्ने अवस्था आयो। अहिले उहाँले पिएमओ अफिसबाट एकजना चाहिँ नि उहाँको मन्त्रीलाई, केन्द्रीय मन्त्रीलाई पठाउनु भएको छ त्यहाँ विपक्षी नेताहरूसँग वार्ता गर्न होइन। वार्ता अघि तपाईँ आउनुभन्दा अगाडि वार्ता पनि हुँदै थियो। भनेपछि यो जनता रहेछ सबैभन्दा तपाईँको के अरे शक्तिशाली चाहिँ नि जनतै रहेछ कि। हिजो तपाईँको प्रधान न्यायाधीशले कुनै एउटा कुनै सन्दर्भलाई लिएर नेपाल के अरे भारतका बेरोजगार युवाहरूलाई तपाईँको परजीवी र कक्रोचको चाहिँ नि संज्ञा दिइदिनु भयो।
कक्रोचको संज्ञा
त्यही कुरा चाहिँ नि मिडियामा आउने बित्तिकै एउटा न्यु अमेरिकामा होइन, त्यो बस्ने त्यो केटा 29 वर्ष कति 30 वर्षको केटा दीपके भन्ने होइन, अभिजित हो क्यारे, अभिजित दीपके भन्ने त्यो केटा चाहिँ नि आएर पार्टी खोलेर छोटो समयमा युवाहरूलाई चाहिँ नि नेटमा ल्याएर जोडिहाल्यो।
अमेरिकामा बस्नु 30 वर्ष, 30।
हेर्नुहोस् है, अहिले लाखौँको सङ्ख्यामा चाहिँ नि त्यो पार्टीसँग चाहिँ नि आबद्ध छन् हेर्नुहोस् होइन।
छन्।
अहिले यही बिचमा सोनम वाङचुक पनि मिसिनुभयो, होइन, प्रसिद्ध चाहिँ नि शिक्षाविद हो कि होइन, उहाँ पनि मिसिनुभयो।
ओहो, मिसिनु भएको छ। ओ ओहो ओहो,
हुँदा हुँदा अहिले त हेर्नुहोस् त, भर्खर मैले तपाईँ आउनुभन्दा अगाडि समाचार हेर्दै थिएँ, कलाकारहरू पनि चाहिँ तपाईँको बलिउडका, हाम्रो बम्बईका के अभिनेताहरू पनि चाहिँ जोडिनु भएको छ।
अभिनेताहरू, ओहो हो,
र के अरे प्रकाश राज, त्यो राहुल गान्धीजी त चाहिँ भाषणै गरिराख्नु भएको छ त्यहाँ, हेर्नुहोस् है।
प्रकाश राज, ओ ओहो हो, अह,
भनेपछि यो के छ भन्दाखेरि तपाईँले आज हिजो ठ्याक्कै यहीँ के उनीहरूले के भनिरहेछन्, नेपालको उपमा दिइरहेछन् के। हेर्नुहोस्, हिजोको नेपाल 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 भनेर कतिले बोले बोले, यहाँ पनि त भयो नि।
भनिरहेछ नि त, नेपालको सत्ता जस्तै देखाइदियो।
यहाँ त तिनवटा मागमा हिजो जेनेरेसन जेड विद्यार्थी भाइ बहिनीहरूले तिनवटा मागमा सुशासन र भ्रष्टाचार शून्य शासन र डिजिटल ब्ल्याकआउट हटाउने माग थियो।
हटाउने हो
तर उनीहरूको मेन माग त तपाईँको डिजिटल ब्ल्याकआउट हटाउने थियो नि त, मेन माग।
थियो, ओहो, सुनेन,
सरकारले सुनेन, ए के हुन्छ र, बच्चा केटाकेटी देखाइदियो त केटाकेटीहरूले आफ्नो चाहिँ नि पुरुषार्थ।
केटाकेटी त हुन्।
त्यस्तै अहिले शिक्षा क्षेत्रमा सुधार, यो धर्मेन्द्र प्रधान भन्ने यो कसरी त्यो अन्डालाई पोथीले छोपेर राख्छ नि, भारतीय सरकारले बीजेपीले किन त्यो मान्छेलाई एकदम छोपेर राखेको छ?
अँ अँ
निट परीक्षामा यति तपाईँको अनियमित, निट परीक्षा भनेपछि त होइन मेडिकल ब्याकग्राउन्डका विद्यार्थीहरूले दिने केन्द्रीय परीक्षा हो नि, त्यसमा तपाईँको हजारौँ चाहिँ नि अभिभावकहरूले, हजारौँ अभिभावकहरूले तपाईँको हजारौँ अभिभावकहरूले निरजजी घर खेत बेचेर बच्चालाई चाहिँ नि परीक्षा दिन लगाएका छन्।
ओहो ओहो ओहो,
एक पटक हो र दुई पटक हो र, त्यो कसको गल्तीले? सम्बन्धित आयोजकको। लिक कसरी हुन्छ पेपर? अनियमितता कसरी हुन्छ? जबकि भाजपा सरकार सुशासनमाथि टेकेर बनेको सरकार हो भनेर फलाक्न छोड्दै छोड्दैनन्।
राज्यकै
हरेक दिन हरेक दिन विकास पनि भएको छ, नहुने होइन।
छोड्दै छोड्दै, अँ अँ,
विकास त्यहाँ नगरेको भए 13 वर्षसम्म चाहिँ निर्बाध रूपले शासन सत्तामा मोदी रहन्थ्यो र? रहन्थेन, टिकिरहेछ।
टिकिरहन सक्थेन।
600 किलोमिटरको बाटो, 590-94 किलोमिटरको बाटो उसले एउटा कार्यकालभन्दा अगाडि नै सिद्धाइरहेछ भने त जनताले त पत्याउने नै भयो नि। तर कहिलेकाहीँ के हुन्छ भने एउटा झिल्कोले सारा साम्राज्य नै आगो लगाइदिन्छ। निट हेर्नुहोस्, अहिले हिजो मैले समाचारमा हेरेको थिएँ, 8 कक्षा पढ्ने विद्यार्थी 7 कक्षा पुरै जुङ्गा पनि आएको छैन।
छैन छैन छैन,
जबसम्म म मर्न परे पनि मर्छु, इन्टरभ्यू छ हिजो, मर्न परे भने पनि मर्छु, तर म चाहिँ यो परीक्षा प्रणालीमा सुधार नभएसम्म म घर फर्किँदै फर्किन्न।
ओ छ,
एउटा क्यानाडाबाट आएको छ, मेरो बुवाले परिश्रम गरेर जोडेको सम्पत्ति बेचेर मेरो भाइलाई चाहिँ नि पढाउनु भएको थियो निटमा। हेर्नुहोस् है, त्यो निटमा त्यो पढेर त्यत्रो लगानी गरेको पनि व्यर्थ गएको छ, हो कि होइन? त्यसले गर्दा उहाँहरूको अहिले माग के भन्दाखेरि मैले त यसो हेर्दाखेरि सिम्पल छ कि वाङचुकको रिहाई होइन, त्यत्रो के अरे पदकबाट सम्मानित अन्तर्राष्ट्रिय होइन उसबाट चाहिँ सम्मानित व्यक्ति हो त्यो शिक्षाविद, त्यो लद्दाखमा उसले चाहिँ नि त्यो जनचेतना र पर्यावरणको क्षेत्रमा चाहिँ नि गरेको उपलब्धिको बारेमा हिजो लामो चाहिँ नि उसको डकुमेन्ट्री चाहिँ नि आएको थियो, मैले हेरेको थिएँ।
छ छ, रिहाई, अँ,
धेरै यो योगदान गरेको व्यक्ति रहेछ। नभए अहिले नेतादेखि लिएर अभिनेताहरू किन ओहिरिन्छ उहाँको पक्षमा?
किन हो
अहिले तिनवटा माग अब तपाईँलाई पनि थाहा छ, एउटा त वाङचुकको रिहाई, अर्को चाहिँ धर्मेन्द्र प्रधानको राजीनामा, अर्को कुरा के भन्दाखेरि निट परीक्षामा त्यत्रो मेहनत गरेका व्यक्तिहरू निराश भएर चाहिँ जसले आत्महत्या गरे नि 28 कि 29 जना, तिनीहरूको परिवारलाई 1-1 करोड क्षतिपूर्ति।
रिहाई, राजीनामा, शिक्षामा सुधार, क्षतिपूर्ति, ओ
त्यति हो भारत सरकारको लागि। यो यत्रो ह्युज इकोनोमी भएको देशमा यो माग, यो चाहिँ 1 करोड यो कुनै पनि केही पनि होइन।
अँ अँ
अब यस्तै सानोतिनो माग नेपालमा सम्बोधन नभएर पुरा चाहिँ नि यत्रो आगजनी भएर तोडफोड भएर व्यक्तिहरू शहादत प्राप्त गरे। त्यसले गर्दा भाजपा सरकारले पनि पक्कै पनि यो कुरालाई अब उहाँ चाहिँ नि अहिले माग के आएको छ भने अब हुँदैन, यी मागले मात्रै सम्बोधन भएर भएन। किन डराउँछ विपक्षीसँग चाहिँ नि मोदी, नरेन्द्र मोदी किन डराउने? तल्लो सदन र उपल्लो सदनमा आएर चाहिँ बोल्नु पर्यो भनेका छन्। अब उहाँको त्यो बानी सकभर छैन, अरूले बोलिदिए हुन्थ्यो, मलाई बोल्न नपरोस्, प्रेस मिट पनि अरूले नै गरिदियोस्, त्यसरी पनि हुन्छ भनेपछि कुनै पनि मागलाई कुनै पनि चाहिँ नि वर्गले अपनाउने के अरे आयोजना गर्ने आन्दोलनलाई कहिले पनि गलत ढङ्गबाट त्यसलाई चाहिँ नि मूल्याङ्कन गर्न हुन्न, त्यसले गम्भीर परिणाम पनि निम्त्याउन सक्छ।
बनाएको छ, छैन
आज त एउटा शिक्षा मन्त्रीको माग छ, एउटा बिरामी मान्छेको रिहाईको माग छ, 1 करोड सरकारको लागि त केही पनि होइन।
केही पनि
भोलि त्यसले समग्रमा तपाईँको सत्तालाई नै के अरे बेदखल गर्ने अवस्था आयो भने अनि के होला?
त्यसले सत्तालाई त सङ्कटमा तर्फ अगाडि बढाउँछ।
एकदम एकदम हो।
अब यो यसले नेपाललाई के असर पार्न सक्ला त्यो आन्दोलनले चाहिँ?
होइन, हेर्नुहोस्, अब नेपाल त्यो भारतमा कुनै ठुला केही घटनाहरू भयो भने त्यसको बाछिटा त नेपालमा पनि त पर्छ नि, पर्छ नै। हरेक कुरामा हामी त्यही नै डिपेन्डेन्ट छौँ, हो कि होइन?
हो,
डिपेन्डेन्ट त छौँ नि त्यहीँ।
छौँ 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 छौँ।
अहिले सानो कुरा अर्थतन्त्रतिर म जान्न, यसको चाहिँ नि बृहत पार्ट होला, बृहत ऊ होला। एउटा सानो कुरो अहिले त्यहाँबाट आउने फ्युल मात्रै र ग्यास मात्रै रोकियोस् त के के हुन्छ ल भन्नुहोस् त।
ग्यास मात्रै,
देख्यौँ नि हामीले त तपाईँको मोदीको त्यो के अरे नाकाबन्दी, उहाँले नभने पनि त्यो नाकाबन्दी नै हो।
नाकाबन्दी, नाकाबन्दी, 72को नाकाबन्दी।
म त त्यो बेलामा फिल्डमै छु, मैले ट्याङ्कर गन्थेँ, केन्द्रीय सरकारले कति आयो भन्नुहोस् है, भन्नुहोस् डिआई साहब कति आयो।
अनि अनि कति आए कति? अँ
मैले सुर्खेत छोडेर बेला बेलामा मुकाम बनाउँथेँ नेपालगञ्जलाई, ती बस्थेँ, खटाउँथेँ जमुनाको सहीलाई, उताको चाहिँ नि के अरे त्यो अरू अरू मेरो एरियाको दाङको होइन, त्यो जे होस् न सिमाना जोडिएका बर्दियाको कति आयो आज ट्याङ्कर, साँझ मैले बुझाउनु पर्थ्यो।
ओ अँ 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 रिपोर्ट बुझाउनु पर्थ्यो।
त्यो अवस्था थियो नि त। चामल कति आयो, दाल कति आयो, खाद्यान्न कति आयो, सब्जी कति आयो, तेल कति आयो, डिजल कति आयो र ग्यास कति आयो। त्यो अवस्थाबाट हामी गुज्रेको हो नि त। भनेपछि बाछिटा नेपालमा पनि पर्न सक्छ, सचेत रहन आवश्यक।
सचेत रहन आवश्यक छ। हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राम्रै भयो।